हेलो नमस्ते साथीहरू, म चाहिँ आज यहाँ बारीमा साग टिप्न जान लाग्दैछु। ठुलो यो चाहिँ हाम्रो तरकारी बारी, यो चाहिँ लसुन, अनि यो चाहिँ हाम्रोतिर चाहिँ बकुल्ला भनिन्छ है, यसलाई चाहिँ बकुल्ला भनिन्छ। बकुल्लाको तरकारी फुल्दैछ, खाने बेला चाहिँ भएको छैन, बकुल्ला नै बकुल्ला छ साथीहरू। आज म हाम्रो बारीमा भएको तरकारीहरू देखाउँछु है त। यता पनि बकुल्ला छ। अनि यो चाहिँ प्याज बारी, यहाँ चाहिँ प्याज छ, धेरै नै छ प्याज। अनि यहाँ चाहिँ मेथीको साग थियो, अस्ति हामीले अलिअलि यो साग निकालेर काठमाडौँ पठायौँ। यहाँ अलिअलि धनियाँ छ, धनियाँ छ अलिअलि, मेवाको बोट पनि छ, अनि यहाँ केरा पनि छ। तर यसपालि त्यति धेरै राम्रो फलेन यो सिमी चाहिँ। अनि यस्तो फर्सी पनि छ अलिअलि बोट फर्सी। मैले चाहिँ टिकटकतिर होइन, कतै कतै त्यो फेसबुकमा हुन्छ नि स्क्रोल गर्दाखेरि के अरे त्यो मोरिङ्गा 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 पाउडर होइन, समथिङ मोरिङ्गा यस्तो भनेर आइरहन्थ्यो क्या। अनि म चाहिँ त्यो भने के होला के होला भन्थेँ क्या होइन, मलाई थाहा थिएन नि त। अनि त्यसपछि यो पछाडि देखिरहनु भएको बोर्ड छ नि होइन, यो चाहिँ त्यही मोरिङ्गा हो कि। अनि यो चाहिँ अब फुल्ने सिजन हुन लाग्यो होइन, अनि फुल्छ। अनि त्यसपछि त्यो अब यसको भोलि पर्सि तरकारी खाने बेला हामीले चाहिँ के अरे सजीवन भन्छौँ होइन, कसैले शीतल चिनी, कसैले सैजन सजीवन समथिङ के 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 नाम हो कि। अनि त्यसलाई चाहिँ सायद त्यसको अङ्ग्रेजी नाम होला मोरिङ्गा भनेको है। अनि यो चाहिँ एकदम धेरै राम्रो हुँदो रहेछ नि त हेल्थको लागि, एकदमै धेरै राम्रो होइन। अनि हाम्रो चाहिँ त सिजनमा जे भयो नि अलिअलि खानलाई त्यस्तो धेरै रहर हुँदैन, पाइन्छ। अनि हाम्रो चाहिँ बारीमै छ एउटा चाहिँ यो भयो होइन। अनि यो चाहिँ फल पनि काम लाग्ने, अनि यसको चाहिँ पातहरू पनि होइन धुलो बनाएर खाँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ अरे भन्ने मैले सुनेको है, त्यति थाहा छैन, हजुरहरू कसैलाई थाहा छ भने चाहिँ भन्नु होला। म देखाउँछु है। यो चाहिँ यसको फुल खेल्ने सिजन हुँदैछ क्या अहिले। यसको चाहिँ यस्तो छ क्या अहिले फुल खेल्ने सिजन होइन, अनि फुल खेल्ने सिजन हो। अब यो त माथि माथि छ होइन, धेरै माथि माथि फल्छ कि। अब यो तल त कमै मात्रै छ यसको हाँगा होइन, सबै फिजारिएको छ क्या, कता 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 फिजारिएको छ। अब यो भोलि पर्सि फल्छ पनि सायद। अब म कतै गइनँ भने चाहिँ हजुरहरूलाई म यो फलेको पनि देखाउँछु है, कस्तो फल्दो रहेछ। अनि पोहोर पनि फलेको थियो, त्यो एकदमै राम्रो थियो पोहोर पनि। यसपालि पनि फुल चाहिँ खेलेको छ। यस्तो छ हाम्रो धेरै चाहिँ यसपालि प्याज लगाउनु भएको छ बुवाले। अघिल्लो वर्ष चाहिँ लसुन पनि थियो, प्याज पनि थियो, यसपालि चाहिँ प्याज धेरै छ। अनि भ्यान्डा पनि छ अलिअलि, आफूलाई खान मन लाग्दा बजार गएर किनिराख्नु पर्दैन, सदाबहार हुन्छ, कहिले पनि खाली हुँदैन। अब यो फली पनि रहेको छ, अनि फुल पनि खेलिरहेको छ कि, फेरि फुल्दै पनि छ फल्दै पनि छ, फुलिरहेछ फलिरहेछ। उतापट्टि फेरि सानो सानो छ, यिनीहरू चाहिँ अलिक ठुलो भइसक्यो होइन, यिनीहरू चाहिँ पोहोरको बोट हो। यो चाहिँ तिनीहरू चाहिँ सायद यसपालि लगाउनु भएको होला। यता यस्तो छ सागै साग, यो चाहिँ चम्सुरको हो, फुलिसक्यो। अब घरमा थोरैजना छौँ, कति खाने कति खाने, जाडो महिना जाडो चिसो कति खाने होइन, बेलुकीमा त चिसो लाग्छ नै भनिन्छ, खासै त्यति धेरै खाइँदैन साग, बिहान नै हो, कति खाने। यता पनि छ, उता छेउमा अघि मैले भिडियो सेयर गरिसकेँ त्यो पनि, यो पनि बकुला अघि मैले त्यहाँ देखाएँ। अब यत्रो धेरै छ घरमा रेगुलर बस्ने भनेको अब हामी दुईजना तिनजना छौँ रेगुलर बस्ने खाने भनेको। नानीको त के उसले केही पनि खाँदैन त्यस्तो धेरै जाँगर लाएर, अनि कति मात्रै तरकारी खाने, साग साग बारीभरि फल्छ सबै। आफूलाई चाहिने कुराहरू चाहिँ खासै त्यस्तो धेरै किन्नु पर्दैन, सबै बारीमा नै हुन्छ। मैले अघि चाहिँ उता पर हो सेयर गरेको। अनि यहाँ चाहिँ यो के भन्छ पालुङ्गो पालक के भन्छ होइन थियो, तर यो चाहिँ अलिक के नभएर यहाँ चाहिँ अलिक बालुवा बालुवा थियो, त्यही भएर चाहिँ चाँडै नै मरिहाल्यो। ऊ टमाटर चाहियो भने पनि टमाटर पनि आफ्नै बारीमा, सिमीहरू छ। यो चाहिँ फुल खेल्दै रहेछ, यो चाहिँ फुल खेल्दै रहेछ, फुल खेल्दै रहेछ, फलिसकेको छैन रहेछ। के खाने, सबै आफ्नै बारीमा हुन्छ, सबै अर्ग्यानिक। यस्तै छ साथीहरू। यो चाहिँ यो बारी घरभन्दा थोरै माथिपट्टि पर्छ। अनि घरबारीमा पनि छन चाहिँ छ, तर यस्तो रुखहरू छ क्या धेरै होइन। आँप अनि लिची, कटहर, मेवा, उखु अनि त्यस्तै त्यस्तै गरेर धेरै त्यो रुख चाहिँ हुन्छ नि, त्यस्तो हुने भएको भएर त्यो चाहिँ खासै हुँदैन उहाँ चाहिँ होइन। उहाँ चाहिँ सेपले केही पनि हुँदैन। अनि जे जे हुन्छ हामीले चाहिँ यहीँ लगाउँछौँ। अनि के अरे बेसार हुन्छ नि, हामीले चाहिँ हलेदो भनिन्छ होइन त्यसलाई, काँचो हुँदाखेरि चाहिँ हलेदो होइन, चाहिँ हामीले यहाँ लगाएको थियौँ होइन। अनि त्यो पनि खनेर लिएर गइसक्यौँ। त्यसलाई काटकुट गर्न बाँकी नै छ, घरमा काटेर सुकाउन बाँकी नै छ। अदुवा अलिअलि थियो उतापट्टि, त्यो पनि घर लगिसक्यौँ। यस्तो छ। अब यतापट्टि छ सिमीहरू फल्न लाग्दैछ, टमाटरहरू फल्दैछ, टमाटरहरू फल्दैछ, टमाटर टमाटर छ। यता फल्न नि सुरु भएछ, कता फुल खेल्दैछ, कतै फल्दैछ, यस्तै छ। म खासमा चाहिँ घरबाट साग टिप्न भनेर आएको हो होइन, तर भिडियो बनाउने चक्करमा मैले सागै टिप्न बिर्सिन्छु जस्तो छ कि। यहाँ चाहिँ धेरै थरीको साग छ होइन। यो चाहिँ सुपको साग, अनि यो चाहिँ बेथेको साग साथीहरू। यो लोकल चाहिँ अर्कै हुन्छ होइन, यो चाहिँ विकासे हो। यसलाई चाहिँ भनौँ न अलि त्योभन्दा खासै त्यति धेरै स्वादिलो चाहिँ हुँदैन, र पनि मलाई सागहरू भनेपछि चाहिँ एकदम धेरै मनपर्छ। यो चाहिँ बेथेको साग म यसरी टिप्दैछु। अब यो भोलि बिहान अलिअलि चिसो हुन्छ नि त, चिसोमा किन छिर्नु बारीमा होइन, त्यही भएर अहिले टिपिराख्यो भने चाहिँ सजिलो हुन्छ। अब यो चाहिँ मेथीको साग साथीहरू, अघि मैले बेथेको टिपेँ होइन, सुपको साग टिपेँ। अब यो चाहिँ मेथीको, यो अलिअलि फुल्न पनि थालेको छ। अब यो थोरै छ होइन, अलिअलि फुल्न पनि थालेको छ, सेतो सेतो भएर यस्तो फुल्न थालेको छ। तर यसलाई फुल यत्तिकै छोडिदिँदा यो थोरै हुन्छ, फल्छ फल्न चाहिँ होइन, मेथीको दाना नै लाग्छ। अनि अब यसलाई सबै निकालिदिने, केही पनि हुँदैन। यो पहिला पहिला पनि त्यस्तै हुन्थ्यो। अब म चाहिँ सबै थरी साग मिक्स गरेर लैजान्छु। अनि यो लगेर केलाएर राखे पछाडि अनि पकाउने बेला त निकाल्यो, अनि पखाल्यो, पकायो, सजिलो हुने नि त। अब उति बेलै सम्झ्यो भने त पाइँदैन नि त, चिसो हुन्छ के हुन्छ। अब अहिले लगेर राख्यो भने अनि सजिलो हुन्छ। यस्तै छ। यो चाहिँ मेथीको साग। अघि मैले सुपको साग देखाएँ, त्यसपछि बेथेको साग देखाएँ होइन, अनि अर्को मेथीको पनि देखाएँ। यो चाहिँ चम्सुरको साग, यो चाहिँ चम्सुरको साग साथीहरू। आफ्नै बारीको यसरी टिपेर खान पाउँदा त कति धेरै रमाइलो लाग्ने है। बजारमा गएर फुत्त किनेर लिएर आउनुभन्दा त सबै मिक्स गरेर अड्कली अड्कली लिन पाइयो, के अरे टिप्न पाइयो होइन। बजारमा गयो भने त एक मुठै लिनु पर्यो, अनि अब एउटा लिएपछि कति थरी लिने। अहिले त चिसो महिना नि त, अनि चिसो महिना छ, कति मुठा किन्ने होइन। अनि चिसोमा फेरि साग धेरै हुन्छ, चिसो नै हुन्छ, कति खाने होइन। मिक्स गरेर खानको लागि धेरैवटा किन्नु पर्यो नि त। अब के अरे बेथेको पनि किन्नु पर्यो, सुपको पनि किन्नु पर्यो, चम्सुको पनि किन्नु पर्यो होइन। अनि आफ्नो बारीमा हुँदा चाहिँ अब म यहाँ घर नजिकै छ नि त, अनि ठिक्क अड्कलेर लैजान्छु होइन। एक छाक मात्रै हुने लैजान्छु, तर अड्कलेर लिएर जाँदा नि अझै धेरै हुन्छ। अनि यो सकिन्छ। अब यो भोलि बिहानलाई हो, यो लिएर जान्छु, सकिन्छ। अनि फेरि भोलि आउँछु, कस्तो खान मन लाग्छ, कुन कुन साग खान मन लाग्छ होइन, अनि त्यही त्यही टिपेर लैजान्छु कि। कति आनन्द हुन्छ। तर यो सबै चाहिँ अब मैले त खासै त्यति आउँदा नि आउँदैन खेतीपाती गर्नलाई।
त्यति होइन, आउँदै आउँदैन। अनि सबै बुवाले लानुहुन्छ। अनि मेरो काम चाहिँ कहिलेकाहीँ आउने, बारीमा के के छ टिप्ने, लैजाने, पकाउने, यस्तै छ साथीहरू। के गर्नु, काम गर्न नआए पनि अब खाने काम त जान्नु नै पर्यो होइन। यस्तै छ, के गर्नु, परेको छैन। अब पऱ्यो भने त अवश्य जसले पनि गरेर खाइ नै हाल्छ होइन। आमा बुवासँग छु नि त, अनि त्यही भएर यस्तो सानोतिनो कुरा चाहिँ पिर गर्न नपर्ने हुँदो रहेछ। अन्त आफ्नो बाबुआमासँग बस्नुको त्यही त हो नि होइन। जति अन्त बस्दा टेन्सन हुन्छ, तर आमा बुवासँग बस्दाखेरि चाहिँ नहुने। अब म अर्को साग देखाउँछु है त। मैले कति थरी देखाइसकेँ, सुपको देखाएँ, बेथेको देखाएँ, मेथीको देखाएँ होइन, अनि त्यस पछाडि चम्सुरको देखाएँ। अब म अर्को चाहिँ लट्टेको साग देखाउँछु है त। यो चाहिँ सानो छ क्या, यो पानी परेको भए चाहिँ अलि माथि आउँथ्यो होला है। अब यसपालि पानी परेको छैन, त्यही भएर यो चाहिँ तलै छ के, गुजुङ गुजुङ परेको तलै छ, यो माथि आउन पाएको छैन। अनि म चाहिँ आउने टिपेर लगिहाल्ने, अलिअलि पलाउँछ अनि फेरि टिपिहाल्ने गर्छु के। यो चाहिँ लट्टेको साग साथीहरू, यो सबै मिक्स गरेको मलाई चाहिँ एकदम धेरै मनपर्छ। अनि यहाँ चाहिँ यो भित्रभित्र छ के अलिअलि, यो पोहोरको ठाउँमा अनि उम्रेको छ के, पोहोरको ठाउँमा उम्रेको छ। अनि यसलाई यस्तो गरी लैजाने, टिप्यो फेरि पलाउँछ नि त, फेरि पलाउँछ अनि आयो लग्यो, के गर्नु यस्तै छ। यहाँनिर चाहिँ थोरै मात्र रहेछ साथीहरू यो लोकल बेथे चाहिँ। यो चाहिँ हुन चाहिँ हुन्छ होइन, तर अलिक कम हुन्छ। अर्को विकासले जितिसक्यो कि, त्यही भुर्र कस्तो मजाले उम्रिने। यो चाहिँ लोकल बेथे, अघि मैले देखाएको चाहिँ त्यो विकासे होइन, त्यो चाहिँ पिङ्क कलर पिङ्क कलरको जस्तो पात अनि चुच्चो चुच्चो लामो लामो पात हुने। अनि यो चाहिँ धेरै, यो पनि एकदम राम्रो, मलाई एकदमै धेरै मनपर्छ। साग सब्जी भनेपछि त साह्रै लोभ लाग्छ क्या मलाई। यस्तो छ, यहाँ पनि रहेछ क्या। मलाई भिडियो लिँदै टिप्न चाहिँ अप्ठ्यारो हुने भए भएर मैले यत्तिकै टिपेँ कि, टिपेर अनि बल्ल भिडियो लिएँ कि। यो चाहिँ फुलिहाल्छ कि, अलिकति ठुलो हुने बित्तिकै फुलिहाल्छ। तर यो फुल चाहिँ मलाई खासै त्यति धेरै मन पर्दैन, यो फुल चाहिँ चुटेर केलाएको हुन्छु। यस्तो हुन्छ नि त विकासे चाहिँ, लामो लामो पात हुन्छ, चुच्चो चुच्चो पिङ्क कलर पिङ्क कलर जस्तो देखिन्छ नि त। यो चाहिँ विकासे बेथे, हामीलाई चाहिँ त्यो भन्छौँ है विकासे भनेर। अब चाहिँ म गएँ साथीहरू, मैले यति साग टिपेँ होइन, यति साग चाहिँ मलाई पुग्छ मजाले एक छाक खानको लागि। एक छाक खाएपछि अर्को दिनलाई त फेरि लिन आउने हो, अहिले किन पिर लिनु होइन। यति टिपेँ, यति भयो हामीलाई मजाले पुग्छ। अब यसलाई लगेर के लाउने अनि पकाउने बेलामा पखाल्ने। साथीहरू मेरो काम चाहिँ सकियो, अब म हिँडेँ। अब फेरि अर्को दिन आउँदा फेरि म हजुरहरूलाई भिडियो क्लिप सेयर गर्छु। यदि कतैबाट हजुरहरूले युट्युब ओपन गर्दा अथवा युट्युब स्क्रोल गर्दाखेरि काहीँ कतैबाट झट्ट देखिहाल्नु भयो भने please like, comment, share, subscribe गर्न चाहिँ नभुल्नु होला। Bye bye.